स्वागत छ सबैजनालाई आजको नयाँ अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी एन्जेला डाकवर्थको पुस्तक Grit the Power of Passion and पर्सिभरेन्सको सफलताको कहानी लिएर हामी आएका छौँ। यस पुस्तकमा हामी छलफल गर्छौँ जोस यानि कि प्यासन र दृढता पर्सिभरेन्सको महत्त्वलाई जोड दिन्छ। यो पुस्तकले व्यक्तिगत र व्यावसायिक जीवनमा हामी दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्नका लागि ग्रिट अर्थात् जोस र लगनशीलताको संयोजन कसरी आवश्यक छ भन्ने कुरा बुझाउँछ। यसमा चाहिँ ग्रिटको परिभाषा, ग्रिट भनेको कुनै कुराप्रति गहिरो जोस र लामो समयसम्म अटल रहने दृढताको मिश्रण हो। डकवर्थले ग्रिटलाई प्रतिभाभन्दा पनि महत्त्वपूर्ण ठान्छन्, किनकि प्रतिभा भएर पनि धेरै मानिसहरू असफल हुन्छन् यदि उनीहरूमा लगनशीलता र जोसको कमी छ। जोसको महत्त्व, जोसले व्यक्तिलाई आफ्नो रुचिको क्षेत्रमा गहिरो लगाव राख्न प्रेरित गर्छ। यो केवल छोटो समयको उत्साह होइन, बरु दीर्घकालीन प्रतिबद्धता हो। उदाहरणको लागि सधैँ एउटा लक्ष्यतर्फ निरन्तर काम गर्नु एउटा जोसको सङ्केत हो। त्यसै गरी दृढताको शक्ति, दृढता भनेको चुनौतीहरूको सामना गर्दै, असफलताबाट सिक्दै र हार नमान्ने क्षमता हो। डाकवर्थले विभिन्न क्षेत्रका सफल व्यक्तिहरू जस्तै खेलाडी, वैज्ञानिक, व्यापारीको उदाहरण दिँदै देखाउँछन् कि उनीहरूको सफलताको कारण उनीहरूको अटल दृढता थियो। ग्रिट कसरी विकास गर्ने भन्दा रुचि खोज्नु पर्यो। हामीले सुरुमा आफूलाई साँच्चै रुचि लाग्ने कुराको क्षेत्र पहिचान गर्नु पर्यो। त्यसै गरी अभ्यास गर्नु पर्यो, आफ्नो सिप सुधार गर्न निरन्तर र संरक्षित अभ्यास गर्नु पर्यो। त्यसै गरी उद्देश्य राख्नु पर्यो, आफ्नो कामलाई ठुलो उद्देश्यसँग जोड्नु पर्यो जसले प्रेरणा दिन्छ। त्यसै गरी आशावादी हुनु पर्यो, असफलताबाट सिक्न र अगाडि बढ्ने बानी बसाल्नु पर्यो। ग्रिट र शिक्षा, डकवर्थले शिक्षामा ग्रिटको महत्त्वलाई पनि जोड दिन्छन्। उनले अध्ययन गरेका विद्यार्थीहरू जो ग्रिट भएका थिए उनीहरूको कठिन परिस्थितिमा पनि राम्रो प्रदर्शन गरे। शिक्षक र अभिभावकले बालबालिकामा ग्रिट विकास गर्न प्रोत्साहन, सहयोग र सकारात्मक प्रतिक्रिया दिनुपर्छ। वास्तविक जीवनको उदाहरणहरू जस्तै क्रिस शैली एकाडेमीका विद्यार्थीहरू जो कठिन परिश्रममा पनि अडिग भए, खेलाडीहरू जसले असफलतापछि निरन्तर मेहनत गरेर विश्व स्तरमा पुगे, व्यापारी र वैज्ञानिकहरू जसले आफ्नो क्षेत्रमा नवप्रवर्धन ल्याए। त्यसै गरी ग्रिटको मापन भनेको छ, डाकवर्थले ग्रिट स्केल नामक उपकरण विकास गरिन् जसले व्यक्तिको जोस र दृढता स्तर मापन गरिरहेको हुन्छ। यो उपकरणले व्यक्तिलाई आफ्नो ग्रिटको स्तर बुझ्न र सुधार गर्न मद्दत गरिरहेको हुन्छ। ग्रिटले हामीलाई सिकाउँछ कि सफलता केवल वृद्धि वा प्रतिभामा निर्भर हुँदैन। यो हामीसँगको जोस र दृढता छ भने हामीले कठिनाइहरूलाई जितेर आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ। यो पुस्तकले हामीलाई प्रेरणा दिन्छ कि मेहनत, लगनशीलता र सही दृष्टिकोणले हामीलाई सोचेको भन्दा धेरै कुरा हासिल गर्न सकिन्छ। यो पुस्तक हरेक व्यक्तिलाई आफ्नो जीवनमा ग्रिट विकास गर्न र चुनौतीहरूको सामना गर्न प्रेरित गर्छ। यो विशेष गरी विद्यार्थी, शिक्षक, अभिभावक र पेसागत जीवनमा सफलता खोज्नेहरूको लागि निकै नै उपयोगी छ। हजुरहरूलाई आजको छोटो समरी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त।